आज जनवरी महिनाको 3 तारिक, आज हामी ल्होछार मान्न गाउँ जाँदैछौँ। ह्याप्पी ल्होछार। मान्छे है।
ह्याप्पी ल्होछार।
कस्तो परेको मामा, ल ह्याप्पी ल्होछार मामा, नमस्ते। ल्होछार मामाहरूलाई happy Lhotsar.
Welcome, welcome.
Thank you मामा, बाजु नमस्ते। ढोगरे बाजु, बाजु ढोगरे। ह्याप्पी ल्होछार। नमस्ते, ह्याप्पी ल्होछार। नमस्ते, ह्याप्पी ल्होछार। ल ह्याप्पी ल्होछार तपाईँलाई।
कुनै पनि औपचारिक कार्यक्रमलाई सुचारू रूपले सञ्चालन गर्नको निम्ति सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको यो घरेडी घोथाने बाह्र भाइ परिवारले आयोजना गरेको 24औं वार्षिक भोज तथा भेटघाट चाहन्छु। हाम्रो घरेडी घोथाने बाह्र भाइको परिवार एकजुट भएर त हिँडिरहेकै थियो, तर आजभन्दा 24 वर्ष अगाडि आदरणीय आमा क्याप्टेन बेल कुमारी गुरुङज्यू हाम्रो घरेडी घोथाने बाह्र भाइ समाजको आमा समूहको अध्यक्ष हुनुहुन्छ र उहाँलाई पनि अहिलेसम्म यो घरेडी आमा समूहलाई एकजुट गरेर अगाडि ल्याउनको लागि जुन आँट गर्नुभयो त्यसको लागि हामीले ताम्रपत्रद्वारा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र ताम्रपत्रमा लेखिएको छ, डाँडाको मण्डली भैरबाजेले हामी सबैको रक्षा गरून्। घरेडी घोथाने बाह्र भाइ परिवार, पोखरा 22 घरेडी, स्थापना 2057, सम्मान पत्र। क्याप्टेन बेल कुमारी गुरुङज्यू, अध्यक्ष घरेडी घोथाने बाह्र भाइ आमा समूह। तपाईले घरेडी घोथाने बाह्र भाइ आमा समूहमा विक्रम सम्वत 2061 सालदेखि हालसम्म संस्थापक अध्यक्ष पदको जिम्मेवारी वहन गर्दै सक्रियतापूर्वक नेतृत्वदायी भूमिका निर्वाह गर्नुका साथै भाइ परिवारको लक्ष्य उद्देश्य प्राप्तिका लागि गर्नुभएको अथक प्रयास, सद्भावपूर्ण सहयोग र मार्गदर्शन उदाहरणीय छ। भाइ परिवारका आमा दिदीबहिनीहरूको एकता तथा सुदृढीकरणमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तमु गुरुङ समुदायको महान पर्व तमु ल्होछार तलहो 2082 को पावन अवसरमा यहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्दछौँ। सचिव सोमबहादुर गुरुङ, प्रमुख अतिथि वडा अध्यक्ष पोखरा 22 हिमलाल बराल, अध्यक्ष वीरबहादुर गुरुङ, मिति 2082 साल पौष महिनाको 19 गते रोज 7 शुभम। र यो ताम्रपत्र ग्रहणको निम्ति म उहाँको ज्येष्ठ सुपुत्र हाम्रो समाजको सल्लाहकार आदरणीय दाई अशोक कुमार गुरुङज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र भाउजू यशोदा गुरुङज्यूलाई पनि मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। भाउजू यशोदा गुरुङज्यूलाई ताली। अनि बाह्र भाइ परिवार पोखरा 22 घरेडी, स्थापना 2057, सम्मान पत्र। पोखरा महानगरपालिका वडा नम्बर 22 साबिक पुम्दी भुम्दी गाविस 6 घरेडी घर भई हाल पोखरा महानगरपालिका वडा नम्बर 17 ड्याम साइड निवासी घरेडी घोथानी बाह्र भाइ परिवारका सल्लाहकार तथा समाजसेवी तपाईँ श्री अशोक कुमार गुरुङज्यूले रु 3,00,005 अक्षय रुपी 3,00,005 रुपियाँको अक्षय कोष स्थापना गरी घरेडी घोथाने बाह्र भाइ परिवारको उन्नति, प्रगति, संस्थागत सुदृढीकरण तथा भाइकोष वृद्धिमा उल्लेखनीय एवं प्रशंसनीय योगदान प्रदान गर्नुभएकोमा यहाँको अमूल्य योगदानको उच्च कदर तथा सम्मान स्वरूप तमु ल्होसार तल्हो 2082 को पावन अवसरमा यहाँ तथा यहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति एवं समृद्धिको हार्दिक कामना सहित यो सम्मान पत्रद्वारा सम्मान गरिएको छ। यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्दछौँ। यस्तै
शनिबार भनेको गुरुङको ल्होसारको दिन हो। जताततै यो प्रोग्राम भइरहेको हुन्छ, उहाँहरूको आँगनमा पनि चलिरहेको हुन्छ। उहाँहरूले आफ्नो ठाउँलाई छोडेर यहाँ पनि आएको हुनसक्छ। हामीले स्वागत गर्न त्रुटि गर्यो भने अर्को साल त नजाम क्या भन्न सक्छ। त्यस कारणले धेरै धेरै उहाँलाई स्वागत गर्नुहोस्, त्रुटि भएमा क्षमा माग्नुहोस्। म पनि अघि नै बिहान स्वागत गर्नु उभिएँ।
धन्यवाद अध्यक्षज्यू। यो आमा टोलीले लगाउनु भएको जुन गुरुङ पहिरन छ उहाँले प्रदान गर्नुभएको थियो, जसले गर्दा हाम्रा आमा टोलीहरू एउटै पोसाकमा सजिएर आउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र बाबा अस्वस्थताको कारणले गर्दा आउन सक्नु भएन र यो प्रमाणपत्र ग्रहणको निम्ति म मेरी ममतामयी आमा नाना गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्मानपत्र प्रदान गरिदिनु हुनको निम्ति म संरक्षकज्यूलाई अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनु हुनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। सुस्वास्थ्यको हामी कामना गर्न ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न अनुरोध गर्न चाहन्छु।
पोसाल इन्द्र दिदीको छोराहरूले दिनुभयो, अहिले इन्द्रको कान्छी कप्तानी दिदीले दिनुभयो।
गेमबहादुर गुरुङ आजको उपस्थित मध्येबाट ज्येष्ठ नागरिक बाजेले हामीलाई सुरुको 25,005मा थप 25,005 थप गरी 50,010 रुपियाँ प्रदान गर्नुभएको छ र उहाँलाई भाङ्राद्वारा सम्मान गरिदिनु हुनको निम्ति म प्रमुख अतिथि अर्को वर्ष प्रमाणपत्र प्रदान गर्नेछु।
झबडी बजा भाइ हो, भाइ कोष खडा हुँदैछ।
ताली बजाएर
ससुराल वंशजबाट आयोजित यस स्वकीय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, बाह्र भाइ समाजका संरक्षक तथा पदाधिकारीज्यूहरू, श्रद्धेय नाताले सासू ससुराज्यूहरू सबैलाई यो तल्होसारको सुखद उपलक्ष्यमा आशीर्वाद दिन चाहन्छु।
हाम्रो आदरणीय संरक्षकज्यूले यो समाजलाई आफ्नो तर्फबाट अतुलनीय योगदान गर्नुभएको छ। सो स्वरूप हामीले एउटा सानो सम्मान पत्र प्रदान गरेका छौँ। दाइले हाम्रो समाजको लागि धेरै किसिमको योजनाहरू ल्याइन्थ्यो। त्यसमा तमु समाज युके गीतको लेखन गरी हाम्रो घरेडी घोथाने बाह्र भाइ समाजकै सन्तान आदरणीय दाई सूर्य गुरुङज्यूले जुन अवार्ड जित्न सफल हुनुभएको छ, उहाँ अहिले युकेमा हुनुहुन्छ। तैपनि यो एउटा हाम्रो समाजको विशेष कार्यक्रममा यहाँहरू समक्ष यो खुसीको क्षण साटौँ भनेर मैले यो उच्चारण गरेँ। मैले युट्युबमा र फेसबुकमा देखेको थिएँ, सो पुरस्कार ग्रहण चाहिँ उहाँको सहोदर मामा आदरणीय बाजे मेजर दिलबहादुर गुरुङज्यूले ग्रहण गर्नुभएको थियो र उहाँको सफलताको लागि हामी घरेडी घोथाने बाह्र भाइ समाजको तर्फबाट र तपाईँ सम्पूर्ण यहाँ उपस्थित भएको सम्पूर्ण महानुभावहरूको तर्फबाट दाई सूर्य गुरुङलाई र उहाँको सम्पूर्ण परिवारलाई धेरै धेरै बधाई। यहाँहरूलाई ताली बजाएर यहीँबाट सम्मान गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। उहाँलाई धेरै धेरै बधाई हाम्रो घरेडी घोथानी बाह्र भाइको तर्फबाट। यो उपस्थितिको लागि हामी घरेडी घोथानी बाह्र भाइ परिवार धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। घरेडीको यो ल्होछार भोजमा बिहान करिब करिब 10:30 बजेबाट अहिलेसम्म धैर्य धारण गरेर
बाबालाई छिटो छिटो बाटेको चाहिँ है।
र यस घरेडी बाह्र भाइ परिवारको 24औं चुइकाई वार्षिक भेटघाट चुइकाईको कार्यक्रममा आउनुभएका हाम्रा चेलीबेटी ज्वाइँ साहबहरू सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद दिँदै र आजको यस घोथानी बाह्र भाइ परिवारको प्रमुख अतिथि यस वडाको वडा अध्यक्ष श्री हिमलाल बरालज्यू र यस घरेडी बाह्र भाइका संरक्षक दाई दुर्गाबहादुर गुरुङज्यू र यस घरेडी बाह्र भाइका ज्येष्ठ नागरिक दाई अबिर गुरुङज्यू।
ह्याप्पी ल्होसार छोरी।
गर्नुभएको छ। र यहाँ मलाई फेरि ठ्याक्क याद आयो, हामीलाई हाम्रो देउराली स्वाराको आदरणीय बज्यामा बुलु गुरुङको छोरा बुहारीबाट पनि छोरा विनोद र बुहारी सबिनाबाट 5005 रुपियाँ प्राप्त भएको थियो। यो दिनमा आमा समूहले यहाँहरूलाई आशीर्वाद, नयाँ वर्षले यहाँहरूको नयाँ जीवनमा सफलता हात लागोस् भन्न चाहन्छु र आमा समूहहरूले यहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ।